अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको बताएका छन्। पाण्डेले अब बजेटको आकार बढाउने भन्दा यथार्थमा आधारित बजेट निर्माण गरी त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्ने बताए। उनले बजेट खर्चमा देखिएका कमीकमजोरीलाई पहिचान गरी अघि बढिने बताए। अर्थमन्त्री पदभार ग्रहण गरेकै दिन आर्थिक क्षेत्रसँग सम्बन्धित संरचनात्मक अवरोध र कानूनी जटिलताका विषयमा छलफल भएको बताउँदै 15वटा आर्थिक क्षेत्रसँग सम्बन्धित कानूनहरू खारेज गर्ने तथा राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने निर्णय गरिएको र सोही अनुसार कार्य प्रक्रिया अगाडि बढिरहेको समेत उनको भनाइ छ।
आफ्नो ठाउँबाट कमीकमजोरीहरू होलान्, क्षेत्रगत विषयगत कमीकमजोरीहरू छन्, खर्च नहुनका विविध कारणहरू पनि छन्। अब तिनको अहिले समीक्षा भएको छ। अर्थमन्त्रीज्यू बहाली भएकै दिन अघि हामी यहाँ जुन संरचनाका विषयहरू, अवरोध, कानुनी जटिलताका कुराहरू गऱ्यौँ, 15वटा कानुनहरू आर्थिक क्षेत्रसित सम्बन्धित कानुनहरू र राजस्व अनुसन्धान विभागलाई चाहिँ खारेज गर्ने निर्णय भएको थियो र त्यसै अनुरूप चाहिँ कार्यप्रक्रिया अगाडि बढेको अवस्था पनि छ। त्यसकारण यो सुधार गर्नको लागि हामीलाई उपयुक्त अवसर हो।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आगामी 10 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलरमा पुर्याउन सकिने दावी गरेका छन्। पाण्डेले पहिलो चरणको आर्थिक सुधारपछि नेपालले केही प्रगति गरे पनि समयक्रमसँगै सेकेन्ड जेनेरेसन सुधार हुन नसक्दा अर्थतन्त्रले सोचे जस्तो गति लिन नसकेको बताएका छन्। अध्यक्ष पाण्डेले मुलुकमा उद्योग, उत्पादन र रोजगारी सृजनाका लागि कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरिनुपर्ने बताएका छन्।
मुलुकको उद्योग, स्वदेशमै उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन, अर्थव्यवस्थामा सुधार जस्ता प्रमुख आर्थिक विषयहरूमा कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरी लगानीकर्तालाई विश्वासमा लिनुपर्छ। यो प्रेडिक्टेबिलिटी र लङ टर्म एउटा जुन भिजिबिलिटीको कुराहरू छ त्यो एकदमै महत्त्वपूर्ण रूपमा हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ। तयारी वस्तुमा लागेको भन्सार भन्दा सो वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह हुनुपर्ने कानुनी व्यवस्थाको पूर्ण रूपमा पालना गर्नुपर्छ।
परिसंघले सुझाए अनुसार पुराना एवं असान्दर्भिक कानूनहरूको खारेजी र नयाँ प्रविधि र समय अनुकूलका कानूनहरूको निर्माण गरिनुपर्ने उनको माग छ। यसले गर्दा लगानीको वातावरण सुधार हुने र मुलुक समृद्धिको दिशामा अघि बढ्ने उनले विश्वास व्यक्त गरे। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले हाल विलासिताको वस्तु र सेवामा लगाइँदै आएको करको दर उच्च रहेको बताउँदै उनले त्यस्तो कर घटाउनु पर्ने बताएका हुन्।
अहिले यो जुन नयाँ सरकार गठन भएको छ र जुन उहाँको एम्बिसियस योजना इकोनोमी साइजलाई 100 बिलियन आगामी 7 वर्षभित्रमा, जिडिपी ग्रोथ 7% र पर क्यापिटा इन्कमलाई $3,000 पुर्याउने जुन उहाँको प्लान छ त्यो सफल हुन सक्छ। त्यसको लागि विभिन्न हामी पनि सरकारलाई साथ दिएर सरकारले पनि हामीलाई साथ दिएर निजी क्षेत्रलाई अगाडि बढेको खण्डमा सम्भावना छ त्यसको।
सरकारले राखेको आगामी 7 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र र $3,000 प्रति व्यक्ति आय पुर्याउने लक्ष्य महत्वाकांक्षी भए पनि पूरा गर्न सम्भव रहेको बताए। त्यसका लागि सरकारले निजी क्षेत्रलाई साथमा लिएर हिँड्नुपर्ने उनको भनाइ छ। मल्होत्राले हरेक वर्ष बजेटको आकार बढ्ने तर लक्ष्य अनुसार नउठ्ने गरेको बताउँदै आगामी वर्षको बजेट यथार्थपरक हुनुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.